हामी आज समग्र रूपमा यो कालिका पोलिटेक्निक इन्स्टिच्युटको विषयमा कुराकानी गर्दैछौँ, जो चाहिँ सिटिबिटीबाट मान्यता प्राप्त संस्था हो। यो संस्थाको परिचय र स्थापनाको बारेमा भनिदिनुहोस् न सर्वप्रथम।
यो कालिका बहुप्राविधिक शिक्षालय, कालिका पोलिटेक्निक इन्स्टिच्युट, जसलाई नेपालीमा कालिका बहुप्राविधिक शिक्षालय भनिन्छ, यो तपाईँको 2078 सालमा के भन्छ 2078 साल चैत्र 12 गते के भन्छ कार्यविधि पास भई र त्यसपछि तपाईँको के भन्छ पास भएर हाम्रो प्रक्रिया सुरु भएको हो। र त्यस पश्चात हामीले थुप्रै प्रक्रियाहरू गर्दै डकुमेन्टेसनको पाटोहरू सकिँदै त्यसको के भन्छ एउटा के भन्छ बोर्ड बनाउँदै गर्दै जाँदाखेरि हाम्रो सम्बन्धनसम्म पुग्नलाई ठ्याक्कै 2 वर्षपछि 2080 साल 6 महिना 22 गतेको निर्णय भएर 23 गते भर्ना खोलेको हो। र यो कालिका बहुप्राविधिक शिक्षालय एउटा के भन्छ साझेदारी संस्थाको रूपमा स्थापित संस्था हो। परिषद कार्यालय र तपाईँको नपाको साझेदारीमा सञ्चालित यो संस्था हो। यहाँ तपाईँको अहिले हामीसँग 3टा कार्यक्रम सञ्चालित छ, जसमा तपाईँको diploma in pharmacy, general medicine, तपाईँको diploma in agriculture, animal science, 3टा कार्यक्रम अहिले हाम्रो संस्थामा सञ्चालित छन्।
अहिले हामीसँग कति विद्यार्थी छन्, ती कार्यक्रमहरूमा कति कति विद्यार्थीहरू अध्ययन गरिरहेका छन्?
अहिले हाम्रो पहिलो ब्याचमा हामीले अब ढिलो गरी कार्यक्रम सुरु भएको कारणले गर्दा हामीले के भन्छ एचए र फार्मेसी चलाउन जेनरल मेडिसिन हामीले चलायो। त्यसमा हाम्रो के भन्छ जम्मा एचएमा 37 जना र 38 जना भर्ना भएको थियो, एकजना ड्रप आउट भएर 37 जना र फार्मेसीमा 40 जना भर्ना भयो। त्यसपछि सेकेन्ड ब्याचमा हाम्रो के भन्छ एचए फार्मेसीमा 40-40 पुरै छ र एनिमल साइन्समा 13 जना मात्रै भर्ना गर्न सफल भयौँ हामी र यसपालि हाम्रो तेस्रो ब्याचको भर्ना हुनेछ।
जुन ठाउँमा कालिका पोलिटेक्निक इन्स्टिच्युट सञ्चालनमा छ त्यो सर्लाहीको निकै विकट ठाउँको रूपमा पनि मानिन्छ। त्यस्तो ठाउँमा यस्तो खालको संस्था सञ्चालन गर्नुको उद्देश्य के हो?
हाम्रो बेलामा एसएलसी थियो। एसएलसी पास गरेर म जनकपुर पढ्न गएँ। मेरो के भन्छ उच्च शिक्षाहरू जनकपुरबाट हुँदै काठमाडौँसम्म पढेँ र मेरो के थियो भने यो मैले एउटा हुने खाने फ्यामिलीको भएको कारणले गर्दा मैले यहाँसम्म पढ्न पाएँ। तर हाम्रै साथीहरू, थुप्रो साथीहरू त्यो के भन्छ यो बाहिरको खर्चले गर्दा बाहिर बसाइले खर्च बढी हुन्छ र त्यसले पढ्न पाएन। यहाँसम्म कि हुने खाने फ्यामिलीको भए पनि तपाईँको जेनरल एजुकेसनतर्फ गएर टेक्निकल एजुकेसन पढ्न पाएको पीडा मलाई अहिले पनि याद छ। र मेरो के भन्छ जहिलेदेखि मैले के भन्छ ब्याचलर म सकेँ त्यति बेलादेखि मेरो उद्देश्य थियो कि म गाउँमा, मेरो आफ्नै गाउँमा, मैले आफै जन्मेको ठाउँमा केही गर्नुपर्छ र शिक्षामा गर्नुपर्छ भन्ने मेरो उद्देश्य थियो। र त्यस कारणले गर्दा मैले थुप्रै प्रयासहरू गरेँ। प्रयास गर्दै जाँदाखेरि एउटा टेक्निकल एजुकेसन खोल्नुपर्छ भनेर मैले नगरपालिका समक्ष प्रस्ताव राखेँ। नगरपालिका के भन्छ नगरपालिका पनि सकारात्मक हुनुभयो उहाँलाई। त्यसपछि त्यो के भन्छ हामीले नगरपालिकाबाट कार्यविधि बनाएर हामीले यसको लाग्यो र यसको लाग्दाखेरि हामीले अहिलेको हालको नगर प्रमुखजी लगायत हाम्रो नगर कार्यपालिकाहरू एकदमै सकारात्मक सहयोग कारणले हामीले यहाँसम्म सफल भएको छौँ। र खास उद्देश्य के थियो भने हाम्रो नगरपालिका भनेको तपाईँको एकदम भारतको के भन्छ बोर्डरसँग हाम्रो पालिकाबाट तपाईँको ठ्याक्कै 6 किलोमिटर बोर्डर छ। त्यसपछि महोत्तरी छ हाम्रो के भन्छ तपाईँको पूर्वपट्टि र तपाईँको के भन्छ त्यसका र हाइवेबाट लगभग 17 किलोमिटर तल दक्षिणपट्टि पर्दछ। र त्यहाँ भनेको अहिले पनि दुर्गमै क्षेत्रमा त्यो पर्दछ र अहिले सदरमुकाम पनि त्यहाँबाट 18 किलोमिटर टाढा छ। र यसै हुँदै गर्दाखेरि त्यहाँको मैले के हेरेको थिएँ भने यो विभिन्न अहिलेको डाटाले पनि 2021 को डाटाले पनि भन्नुहुन्छ भने तपाईँको के भन्छ यो साक्षरता दरले एकदमै कम छ क्या। लिट्रेसी रेट हाम्रो के भन्छ मध्य प्रदेशको तपाईँको 63% छ, हाम्रो सर्लाहीको तपाईँको 53% समथिङ छ। त्यस कारणले गर्दा मैले पहिला पनि योभन्दा पनि कम थियो र त्यस कारणले गर्दा मेरो एउटै इच्छा थियो कि हुने खाने परिवारको एउटा नर्मल किसानको छोराछोरी पढ्न पाइन्छ, तर त्यहाँको लोकल जो मान्छे अहिले पनि तपाईँको एससी गरेर विदेश हुनु बाध्य भएको छ, सिप नभएको कारणले विदेशमा पनि जाँदाखेरि राम्रो रोजगार पाएको छैन। त्यस कारणले गर्दा हामीले के गरेका थियौँ भने मेरो एउटै उद्देश्य थियो कि त्यहाँ गाउँमै आफ्नै घरबाट खाना खाएर आफ्नै गाउँघरमा बसेर त्यहाँ एउटा टेक्निकल एजुकेसन के भन्छ यदि त्यो प्राप्त गरिरहेछ भने त्यसले यस एउटा परिवारको हुन्छ र एउटा परिवारको के भन्छ जीविकोपार्जन गर्नलाई उसलाई कुनै पनि कमी हुँदैन। एउटा टेक्निसियन, राम्रो टेक्निसियन, हेल्थ असिस्टेन्ट वा फार्मासिस्टले एउटा परिवार चलाउन कुनै गाह्रो हुँदैन। त्यस कारणले गर्दा मेरो पहिलो उद्देश्य थियो कि त्यहाँ भएको एकदम हुने खानेदेखि लिएर गरिब परिवारसम्मको लागि के भन्छ सबैले यो टेक्निकल एजुकेसनमा पहुँच होस्, एउटा त्यो कारण थियो। अर्को कारण के थियो, त्यहाँको के भन्छ बजार, त्यो हरिपुरा नगरपालिका भनेको पहिलाको एउटा सानो बजार देखिन्थ्यो क्या, त्यो राम्रो बजार थियो परापूर्वकालको कुरा सुन्दै गर्दाखेरि, तर हालमा त्यो रहेन त्यहाँ। र हामीले त्यो संस्था सञ्चालन गरिदिन्छौँ भने अहिले पनि तपाईँको के भन्छ सञ्चालन गर्न सक्यो भने यसले एउटा के भन्छ त्यहाँको आर्थिक रूपले पनि सम्पन्न बनाउँछ कि त्यो भइहाल्यो। र यहाँ पनि के भन्छ विभिन्न के भन्छ विभिन्न ठाउँहरूमा यसले प्रभाव पार्छ र हाम्रो नगरपालिकाको पनि एउटा के भन्छ शिक्षामा एउटा फड्को मार्छ भन्ने मेरो उद्देश्य थियो।
यो संस्था स्थापना गर्दाखेरि तपाईँले के के समस्याहरू भोग्नु पर्यो?
निश्चित रूपमा कुनै पनि काम गर्दाखेरि तपाईँको के भन्छ निश्चित रूपमा समस्या आइपर्छ, तर मैले साह्रै समस्याहरू भोगेँ। जस्तो कि 2078 सालमा मैले कार्यविधि पास भयो, त्यसपछि के भन्छ कन्टिन्यू दिनहुँ जति मैले 2 वर्ष दिनहुँ काम गरेको छु। मसँग एक एक डाटा छ, मैले तपाईँको कार्यविधि भएको भोलिपल्ट पास भएको र मलाई नियुक्ति गरिसक्दाखेरि भोलिपल्टदेखि मैले दिनहुँ काम गर्दा गर्दै गर्दा गर्दै मैले 3 महिना लगाएर प्रपोजल पेस गर्न सफल भएँ। र प्रपोजल सफल भइसकेपछि त्यसपछि कन्टिन्यू डे 1 देखि तपाईँको 2080 सालसम्म र अहिलेसम्म पनि काम गर्दैछु। तर स्थापनासम्मको पिरियडमा भनिदिन्छु तपाईँलाई, एउटा अस्पतालको सम्झौतादेखि लिएर एउटा तपाईँको भेटनरी अस्पतालदेखि लिएर तपाईँको फार्मेसी फ्याक्ट्रीदेखि लिएर स्कुलको सहमतिदेखि लिएर दिनहुँ काम गर्दा गर्दै हामीलाई 2 वर्ष लाग्यो र 2 वर्षमा मैले के भन्छ स्थापना गर्न सफल भएँ। जसमा हाम्रो नगरवासीहरूको थुप्रै केही तत्त्वहरू छन् जसले सहयोग पनि गरे, तर के भन्छ नगरवासी हाम्रा के भन्छ नगर प्रमुखदेखि लिएर कार्यपालिका सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूको एकदमै सकारात्मक सहयोगदेखि अहिले पनि देखिरहेछ क्या। अहिले पनि के भन्छ विगतमा केहीले डिस्टर्ब गरेन, तर अहिलेको प्रशासकीय अधिकृत नगर प्रमुख, पहिलाको नगर प्रमुखदेखि लिएर सबैले मलाई सकारात्मक सहयोग गर्नुभयो र जसकारण मैले त्यस्तो दुर्गम ठाउँमा तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, त्यहाँ तपाईँको के भन्छ बाहिरको कर्मचारी जागिर गर्न नमान्ने ठाउँमा मैले त्यो शिक्षालय स्थापना गराएको छु र त्यहाँ थुप्रै कठिनाइहरू भोगेको छु। थुप्रै कुनै बेला त्यो सोच्दाखेरि आफैमा एउटा अनौठो लाग्छ र मैले सफल भएको छु र अहिले एकदमै तपाईँको नियमित रूपमा सञ्चालन छ र यसमा अहिले पनि तपाईँको अपार सहयोग पाइरहेको छु म।
संस्था सुरु गर्दाखेरिको अवस्था के थियो र अहिलेको अवस्था के छ?
यो संस्था तपाईँको सुरुवात गर्दाखेरि हामीसँग भएको स्रोत साधन अनुसारले हामीले बेसिक पूर्वाधार परिषद कार्यालयको पुरा गरेपछि मात्रै संस्था अनुमति दिन्छ, त्यो पुरा गरेको थियो। तर त्यसमा अझै स्पेसलिस्ट बनाउँदैछौँ हामी। अहिले पनि तपाईँलाई सबैको स्पेसल हामीले अहिले ल्याब व्यवस्थापन गऱ्यौँ। त्यसपछि तपाईँको के भन्छ पुरै कार्यालयहरूदेखि लिएर सबै दिन प्रतिदिन हामीले व्यवस्थापन गर्दै गइरहेछौँ। र अहिले हाम्रो विद्यार्थीको, हाम्रो पढ्ने त्यहाँको प्रशिक्षार्थीहरूको हरेक दिन जसो हामीले उनीहरूले कुनै गुनासो नगरोस् भनेर उनीहरूले चाहिने भन्दा पहिले हामीले व्यवस्थापन गर्ने प्रयास गर्छौँ र हामीले विकली जसो तिनीहरूको गुनासो सुन्ने उसमा हुन्छौँ र हामीले त्यो गर्दै गर्दाखेरि अहिले पनि तपाईँलाई म प्रश्न के पारिदिन्छु भने हाम्रो शिक्षाले अहिले पनि तपाईँको साझेदारी संस्थाहरू छन्, के भन्छ परिषद कार्यालय चलाएको आङ्गिक संस्थाहरू छन्, निजी संस्थाहरू छन्, त्यसमा तपाईँको मध्य प्रदेशमा दोस्रो तेस्रो नतिजा ल्याउन सफल भएको छ प्रथम वर्षको नतिजा आउँदै गर्दाखेरि। त्यसपछि भर्ना हुँदै गर्दाखेरि हाम्रो अन्त अहिले पनि प्रशान्ति पुगेको छैन, तर हाम्रोमा पुरै कोटा प्याक छ एनिमल साइन्स बाहेक। त्यस कारणले गर्दा अहिले हाम्रो दिनहुँ अपग्रेड हुँदै गइरहेछ हाम्रो संस्थाको र हामी भविष्यमा यो संस्थालाई अझै राम्रो बनाउँछौँ भन्ने आशा छ।
इन्स्टिच्युटले चाहिँ सरकारबाट के कस्तो खालको सहयोग पाएको छ कि छैन? सरकारले यो संस्थालाई कुनै सहयोग गरेको छ कि छैन? अवस्था के छ?
कालिका बहुप्राविधिक शिक्षालय परिषद कार्यालय र स्थानीय सरकारको साझेदारी भएको कारणले गर्दा परिषद कार्यालयले पनि त्यसमा निश्चित रूपमा केही सहयोग गर्छ, प्राविधिक सहयोगदेखि लिएर आर्थिक सहयोगसम्म पनि गर्छ र स्थानीय सरकारले पनि त्यहाँ सहयोग गर्छ। र यो दुईटा पार्ट हो क्या यहाँ, स्थानीय सरकार र तपाईँको परिषद कार्यालय र दुईटाले के गरेको छ भने स्थानीय तहले पनि एउटा त्यहाँ पूर्वाधारदेखि लिएर सबै थोक व्यवस्थापन गर्दै गर्दाखेरि परिषद कार्यालय प्राविधिक सहयोगदेखि लिएर सबै थोक गर्दै गरिरहेछ। र अहिले हालसालै यो 2000 के भन्छ 82-83को बजेट आउँदाखेरि प्रदेश सरकारले पनि भवन बनाउनलाई हाम्रो 35 लाख विनियोजन गरिदिएको छ। र अब आउने दिनमा हाम्रो स्थानीय सरकारबाट नै हामीले अहिले एउटा अहिले सञ्चालन भएको त्यो ठाउँ त छँदैछ र एउटा छुट्टै हाम्रो एउटा एक ठाउँमा 2 बिघा र एक ठाउँमा 17-18 कट्ठा जग्गा हाम्रो नगर प्रमुखज्यूले हेरेर अब डिसाइड गर्ने अन्तिम निर्णय पुग्न बाँकी छ। यो दसैँ तिहारसम्म पुगिन्छ होला। र त्यसपछि एउटा छुट्टै यसको बिल्डिङ बनाउने, छुट्टै सबै थोक गर्ने। अहिले हाम्रो के भन्छ सञ्चालन भएको त्यो के भन्छ नगरपालिकाभित्र रहेका हाम्रो के भन्छ भवनहरू खाली भवन भएकोमा सञ्चालन थियो, तर अब यसको छुट्टै आफ्नै पूर्वाधारहरू निर्माण सुरु यसपालिदेखि गर्ने हाम्रो स्थानीय सरकार र प्रदेश सरकारबाट हाम्रो यसपालि सुरु हुँदैछ सर।
त्यसो भए संस्थाले चाहिँ सरकारबाट चाहिँ पूर्ण समर्थन पाएकै, सहयोग पाएकै छ।
अहिलेसम्म हाम्रो के भन्छ संस्थाले पूर्ण रूपमा हाम्रो सहयोग पाएको हो र आगामी दिनमा पनि त्यही आशा गर्नेछु। यो संस्थालाई गर्नलाई हाम्रो त्यो आशा छ।
तपाईँको भनाइअनुसार अहिले इन्स्टिच्युटमा 3वटा कार्यक्रम सञ्चालन भइरहेका छन् सिटिइभिटीका। आगामी योजनाहरू चाहिँ के छन्? अझै यस्ता कार्यक्रमहरू थप गर्ने योजना बनाउनु भएको छ कि अथवा यही कार्यक्रमहरूलाई थप सशक्त बनाएर लैजाने हो, के छन् तपाईँहरूका योजना?
सुरुमै गर्दाखेरि मैले कालिका पोलिटेक्निक इन्स्टिच्युट, कालिका बहुप्राविधिक शिक्षालय बहु भनेको ठुलो अर्थ हुन्छ सर। र त्यस अर्थमा मैले के गरेको छु भने तपाईँको जुन सञ्चालन भयो तपाईँको 6-23 गतेदेखि यसको भर्ना सुरु भयो, तपाईँ 9 महिनामै 2080 9 महिना पुसमा गते ठ्याक्कै याद भएन मलाई, त्यही महिना मैले 5वटा प्रोग्राम फेरि पनि दर्ता गरेको छु, माग गरेको छु र त्यसको पनि परिषद कार्यालयले प्रोसेसमा राख्नु भएको छ। त्यो छिट्टै हामीले त्यो सबै थोक पुरा गरिसकेपछि उहाँहरूले गर्नुहुन्छ। र आगामी दिनमा म चाहन्छु परिषद कार्यालयले दिन सक्ने त्यहाँ थुप्रो कार्यक्रम हामी चलाउन त्यहाँ सक्षम हुनेछौँ र त्यो गर्दै गर्दाखेरि त्यहाँको आम के भन्छ जनस्तरमा एउटा शिक्षाप्रतिको लगाव झै बढेर जानेछ। किनकि अहिले तपाईँले मैले यसमा प्रश्न पारिदिन्छु, अहिले हामीसँग 10 जिल्लाको विद्यार्थीहरू पढिरहेछ र 10 जिल्लाको विद्यार्थीहरू पढ्दै गर्दाखेरि हामीसँग भएको विद्यार्थीहरू तपाईँको के भन्छ त्यहाँ त्यहीँ रुम भाडा लिएको छ, त्यहीँ बसेको छ, त्यहीँ होस्टेलमा बस्छ, आखिर त्यहीँको आर्थिक स्तरोन्नति भइरहेछ। र यसले गर्दा यो शिक्षालय स्थापना हुँदै गर्दाखेरि तिनवटा कार्यक्रम हुँदै गर्दाखेरि त्यहाँको आम व्यापारीहरूको खुसी हेरेको छु म, बुझेको छु म। तपाईँको के भन्छ उहाँहरूले एकदमै सराहना गर्नुहुन्छ। आम नागरिकहरूले तपाईँको के भन्छ त्यहाँको प्रशिक्षार्थीहरूले, अभिभावकहरूले आएर भन्नुहुन्छ यस्तो ठाउँमा पनि तपाईँले यो लेभलको क्वालिटी एजुकेसनको परिकल्पना गर्नुभएको छ र दिइरहनु भएको छ, यसले प्रश्न हामीलाई खुसी भएको छ। र तपाईँको यति कार्यक्रम हुँदै गर्दाखेरि अहिले मान्नुहोस् न हाम्रो तिनवटा कार्यक्रम छ, तिनवटा कार्यक्रमको पुरै कोटा फुल गर्न सक्यो भने हामीले प्रत्येक वर्ष प्रत्येक अब यो तेस्रो वर्ष हुँदै हुँदै गर्दाखेरि हामीसँग तपाईँको 360 विद्यार्थी हामीसँग हुन्छ र तपाईँको 5वटा कार्यक्रम थप्दै गर्दा हाम्रो के भन्छ 8वटा हुन्छ। त्यसपछि के भन्छ 320, हामीले 1000को हाराहारीमा हाम्रो विद्यार्थी यदि हरिपुरा नगरपालिकामा बस्यो भने अलिकति सोच्नुहोस् सर, एउटा प्रशिक्षार्थीले यदि 5000को दरले पनि न्यूनतम खर्च गरिरहेछ भने त्यो 45 लाखको 50 लाखको करिब महिनाको खर्च हुन्छ र 5 करोड 6 करोड जुन हरिपुरा नगरपालिकामा आयो भने त्यो ठाउँको आर्थिक स्थिति कस्तो रहला त, त्यो आम नागरिकले त्यो बुझ्नुपर्ने कुरा छ। र त्यहाँको एकदम आम नागरिक एकदम सचेत छन्, दुर्गम ठाउँको भए पनि आम नागरिक सचेत छ र पूर्ण समर्थन हामीले दिएको छ। आम नागरिकहरू, समाजसेवीहरू, शिक्षाप्रेमीहरूको एकदम पूर्ण समर्थनमा हामीले यो गर्न सफल भएको छौँ। केही तत्त्वहरू छन् जसले गरिरहेको हुन्छ, तर त्यो तत्त्वले केही हुने छैन। जसले आफ्नै जिन्दगीमा एप्रोन लगाउन नसक्ने व्यक्ति छन् तिनीहरूले यसको विरोध गर्छन्, किनकि त्यो शिक्षा भनेको स्वास्थ्य शिक्षामा तपाईँले एप्रोनको ठुलो महत्त्व हुन्छ। जुन जिन्दगीमा एप्रोन लगाउन सकेका छैन ऊ अरूको बारेमा त्यो कमेन्ट गर्छ, त्यसलाई हामीले खासै मान्यता दिएको छैनौँ।
तपाईँहरूले विद्यार्थीहरूबाट बढी शुल्क लिनुभएको छ भन्ने पनि आरोप लागिरहेको छ नि त। त्यो तत्त्वहरूले तपाईँहरूलाई त्यस्तो खालको आरोप लगाएको छ। खासमा सिटिइभिटीले यी कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि विद्यार्थीहरूबाट कति शुल्क लिनु भनेर निर्धारण गरेको छ र तपाईँहरूले कति लिइराख्नु भएको छ?
यो के भन्छु भने नि, जो मान्छेले आरोप लगाउने मान्छेले अलिकति प्रष्ट भएर त्यही संस्थामा आएर बुझ्दा हामीले अझै यसलाई प्रष्ट देखाउन सकिन्थ्यो, निर्णयसहित गर्न सकिन्थ्यो। निर्णय कसैलाई त हामीलाई दिने मिल्दैन, तर देखाउन त सकिन्थ्यो। हामीले के गरेका छौँ भने कालिका बहुप्राविधिक शिक्षालयको के भन्छ यो कालिका पोलिटेक्निक इन्स्टिट्युटको कार्यविधिले प्रष्ट भनेको छ कि समय सापेक्ष तल घटबढ हुन्छ भनेर। तर के भन्छ परिषद कार्यालयले, सिटिइभिटीको परिषद कार्यालयले के भनेको छ भने त्यो एउटा फी तोकिया छ, त्यो भनेको निजीको हकमा छ र त्यसमा तपाईँले साझेदारी संस्थाहरूलाई 30% कम गरेर पढाउन भनेको छ।
र हामी निश्चित रूपमा त्योभन्दा पनि कममा छौँ, 40-45% पनि कम छौँ।
जस्तो सिटिभिटीले निजीका लागि कति तोकिदिएको छ र तपाईँहरूले चाहिँ कति लिनु भएको छ अहिले?
अहिले जस्तो कि निजीको लागि 4,04,000 रुपियाँ तोकिदिएको छ र 4,04,000 तोक्दै गर्दाखेरि कतिले कति कति बढी पनि लिन्छ, त्यतातिर नजाऊ। हामीले 4,04,000को 30% कम गऱ्यो भने अहिले पनि 2,80-85,000 आउने एचए कार्यक्रममा हामीले 2,50,000 मात्र लिइरहेछौँ। र त्यसपछि तपाईँको के भन्छ फार्मेसीमा हाम्रो 3,37,000 तोकिदिएको छ र 3,37,000 तोक्दै गर्दाखेरि प्राइभेटले थुप्रै लिइरहेको, त्योभन्दा पनि बढी लिएको छ भनेर सुनेका छौँ हामीले। तर हाम्रो शिक्षालयले त्यो पनि त्यसमा पनि तपाईँले 2,35,000 मात्रै गरेको छ। 3,37,000मा 30% कम गरेरै हामीले लिएको छौँ। र तपाईँको एनिमल साइन्सको 1,25,000 मात्रै हामीले लिएको छौँ 3 वर्षको लागि र 3 वर्षमा त्यसमा हामीले सबै थोक गरेर हामीले पढाइरहेछौँ। अर्को कुरो के भन्छ यसमा हाम्रो के भन्छ यो बोर्डले निर्णय गर्ने हो। हामीले जुन कुरा पनि तपाईँको बोर्डबाट निर्णय भएर आउँछ कि र यो फी लिँदै गर्दाखेरि हामीले के भन्छ सम्पूर्णको प्रत्येक वर्ष हामीले विद्यार्थीको र के भन्छ त्यो फीले हाम्रो यो संस्था र त्यो तपाईँले भनिसके हाम्रो यो ठ्याक्कै यसमा कुनै दरबन्दी र कुनै ठोस रूपले हामीले ऊ छैन। जस्ट एउटा अनुदान, एउटा स्थानीय सरकार, तपाईँको त्यसपछि परिषद कार्यालय, त्यसपछि तपाईँको विद्यार्थीको फीबाट चल्ने भएको संस्थाको कारणले गर्दा हामीले यही फीबाट हाम्रो संस्थाहरू चलिरहेछ।
तपाईँहरूले विद्यार्थीबाट बढी शुल्क लिनु भएको छैन भने चाहिँ आरोप चाहिँ किन लागिराखेको छ, किन आरोप खेपिराख्नु भएको छ त?
होइन, यो आरोप लगाउने मान्छे केही एक दुईजना छ, तपाईँले जसको बच्चा पनि पढाएको छैन, अभिभावक भएर आरोप लगाएको भए यो कहीँ न कहीँ तर्की हुन्थ्यो। ठिक छ, हरेक नेपाली नागरिकको आरोप लगाउने अधिकार छ। लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष हो भने कुनै संस्था चाहे कुनै व्यक्तिको विरोध गर्नु, तर तार्किक विरोध हुनुपर्थ्यो क्या। हामीले यदि बढी फी लिएको छौँ भने त्यो हामीले नागरिक वडापत्र लगाएको छौँ, नागरिक वडापत्रलाई मान्ने कि नमान्ने प्रश्न यहाँनिर आउँछ। तर एकजना व्यक्तिले अब तपाईँले आरोप लगाउने व्यक्तिको बारेमा भन्नुहुन्छ भने त्यो व्यक्तिको त म नामै लिन चाहन्न। त्यो व्यक्ति भनेको जिन्दगीमा आफैलाई डाक्टर लेख्छ, तर जिन्दगीमा त्यो के भन्छ एप्रोन लगाउन पाएको छैन। कताबाट सर्टिफिकेट किन्यो, कहाँबाट फर्जी सर्टिफिकेट ल्याएर देखाइरहेको छ, अहिले पनि डाक्टर पास भएको छैन र उसले डाक्टर आफूलाई लेख्ने मान्छेले आरोप लगाएको छ। तर त्यो आरोप भनेको एकदम निराधार आरोप हो, त्यो संस्थालाई बदनाम गराउने। किनकि म तपाईँलाई एउटा कुराले प्रश्न के पार्छु भने कसैले यो फीको कुरा मैले भने एउटा अभिभावक लगाउँथ्यो, एउटा प्रशिक्षार्थी लगाउँथ्यो र त्यसपछि त्यो के भन्छ आम नागरिकले पनि सोध्न पाइन्छ। तर मैले प्रश्न धेरै देखिरहेको छु त्यहाँ के भन्छ त्यो हाम्रो नागरिक वडापत्रमा लेखिएको कुराहरूले त खण्डन गर्यो भने हामीले जवाब दिन त ठाउँ छ नि। कालका पोलिटेक्निक इन्स्टिच्युट हुनु हुँदैन भने त्यसको प्रष्ट प्रमाण के छ भने भोलिपल्टदेखि तपाईँको जिल्ला प्रशासन कार्यालयदेखि लिएर नगरपालिकादेखि लिएर सबै ठाउँमा चाहर्दै हिँडेको छ। तर त्यो उहाँहरूले त हामीले डकुमेन्टेसन हेर्ने हो, लिगल कुराहरू हेर्ने हो र हेर्दाखेरि त हाम्रो त प्रष्ट छ, सबै थोक हामीसँग छ। त्यो हामीले कुनै निर्णय त बाँड्ने हिँड्ने होइन। त्यति गर्दासम्म कसैले पनि उसको के भन्छ जे कुरा उसले कसैले माग गर्दैमा लोकतन्त्रको सुन्दर पक्ष हुँदै गर्दाखेरि सबैको माग पुरा गर्न सकिँदैन नि। त्यस कारणले गर्दा उहाँले जे कुरा पनि उसको अनुसारले संस्था चल्ने होइन। एउटा के भन्छ बोर्ड हो, एउटा आम के भन्छ त्यो संस्था चल्नुपर्ने पनि हुनुपर्दछ। त्यस कारणले गर्दा त्यो संस्थाको यतिसम्म उसले यति अन्तिम अवस्था उसले के भन्छ मैले अस्ति त्यो के भन्छ एकजनाले मलाई देखाइरहेको थियो, हुन पनि त्यो प्रश्न छैन, मैले त्यो त्यसमा त्यो अदालतमा मुद्दा गरेको छ अरे, संस्था नै खारेजी गरिदिने, सिडिओ कार्यालयमाथि मुद्दा दिएको छ, जबकि यसको स्टेक होल्डर तपाईँको सिटिभिटी र स्थानीय सरकार हो। सिडिओ कार्यालयमाथि पनि मुद्दा दिएको हामीले थाहा पाए। त्यसपछि तपाईँको भन्छ शिक्षालय नै खारेज हुनुपर्छ, शिक्षालयको बारेमा पनि अनाप शनाप बोल्दै गर्दै कहाँ सबै ठाउँमा कुद्या छ र खारेज गर्नेमा छ। त्यसको अर्थ एउटै हो कि त्यहाँको आम नागरिकको त्यो के भन्छ त्यो एसी दिएको बालबच्चाहरू अन्त जाओस् कि त्यो बाबु नानीहरूले कम्तीमा घरमा बुवा आमासँगै संस्कार लिएको। म आफै तपाईँको लागि प्रश्न पारिदिन्छु, म आफै उच्च शिक्षा हासिल गर्दै गर्दाखेरि कति दुःख भोगेको छु त्यो मलाई थाहा छ क्या। तपाईँको खाना पकाउनुदेखि लिएर त्यो रुम भाडा तिर्नेदेखि लिएर सबै थोक गर्दाखेरि कति दुःख हुन्छ त्यो हामीले बुझेको छौँ। र एउटा आफ्नै गाउँ छोडेर एउटा सहर तर आफ्नै गाउँमा त्यो संस्था गएर त्यो मान्छेलाई पचेको छैन। त्यो मान्छे समाजको वास्तवमा भन्नुहुन्छ भने त्यो एकदम राम्रो हेर्नै चाहेको छैन। यतिकै होइन, यो शिक्षालय मात्रै त्यो मान्छेको ठिक छ, हामीसँग हुँदाखेरि त्यो माग गर्न सकिन्थ्यो, शिक्षालयमा आएर एउटा मागपत्र बुझाइन्थ्यो, हामीले त्यसको मागको सम्बोधन कुरा हामीले देखाउँथ्यो, डकुमेन्ट लिगल प्रोसेसमा गर्थ्यौँ, विद्यार्थीसँग अन्तर्क्रिया गराउँथे, त्यो डकुमेन्ट त्यो पैसा लिनुको अर्थ देखाउँथे, त्यसको हामीले त्यो पुष्टि गर्थ्यौँ।
तर त्यो संस्थामा नआइकन जथाभावी यसलाई बदनाम गर्नु भनेको त्यो संस्थालाई बदनाम गर्ने उद्देश्य मात्रै रहेछ र संस्था खारिज गर्नलाई उसले लागि परेको छ। र राज्य यति निरीह पनि छैन कि यस्तो यस्तो सामाजिक र एउटा के भन्छ राज्यभित्रको आम नागरिकलाई सेवा सुविधा हुने खालको गर्दाखेरि एकजना मान्छेले भन्दैमा त्यो खारेज गरिदिन्छ भने पनि हामीलाई आश छैन, किनकि राज्य भनेको सबैको अभिभावक हो र त्यो अभिभावकले यत्रो बच्चाको भविष्यसँग खेलवाड कहिले पनि गर्दैन, त्यो हामीलाई आशा छ। र एकजना त्यो के भन्छ मैले भने नि तपाईँलाई अहिले पनि नक्कली डाक्टर छ क्या, त्यो आफूलाई नक्कली डाक्टर लेखिरहेको छ, त्यो डाक्टर पास छैन क्या। त्यो तपाईँको के भन्छ त्यो निर्वाचन आयोगलाई पनि के भन्छ तपाईँले भ्रममा राख्यो। अस्ति निर्वाचन लड्दाखेरि आफ्नो जमानत पनि गुमाएको मान्छे हो क्या, तर डाक्टर लेखेर प्रचार गरेर त्यति मत ल्यायो भन्नुहोस्, त्यसले कति प्रभाव पार्यो होला। एउटा उम्मेदवारलाई 200-400 मतको लागि हुन्छ, त्यो 2000-2500 मतले त्यसलाई ल्याएपछि कति प्रभाव पार्यो होला। त्यस कारणले गर्दा त्यो मान्छे आफै फर्जी मान्छे हो र फर्जी मान्छेले के गर्छ, यस्तो समाजको राम्रो कामलाई हेर्न चाहँदैन। त्यस कारणले गर्दा त्यस्तो कुरामा हामीले आम नागरिक, आम के भन्छ प्रशिक्षार्थी, त्यसपछि त्यो अभिभावकहरूलाई मैले प्रश्न पार्न चाहन्छु, यो संस्था निष्पक्ष, सरल र सामाजिक संस्था हो र यसले समाजको उन्नति हुने कार्य गर्दछ, त्यसमा कसै पनि त्यो भ्रममा नपर्नु होला भन्ने पनि तपाईँको मार्फत अनुरोध गर्न चाहन्छु।
कालिका पोलिटेक्निक इन्स्टिच्युट सञ्चालनमा आइसकेपछि चाहिँ त्यहाँको समुदायमा चाहिँ के कस्तो खालको प्रभाव पारेको छ?
त्यो यति उत्साहित छन् मान्नुहोस् त, तपाईँले अघि पनि भनिदिएँ, अहिले मान्नुहोस् न सय सयवटा घर भाडामा लागेको छ। हरिपुरवा नगरपालिकामा 100वटा घर भाडा लाग्नु भनेको मान्नुहोस् न 3000को दरले लिएको भनेको 3 लाखको महिना हरिपुरवा नगरपालिकामा अन्तबाट आइरहेछ। त्यसपछि तपाईँको व्यापारीहरूले त्यो के भन्छ त्यहाँको के भन्छ बजारको अर्थमा चलायमान छ। त्यसपछि शिक्षाप्रतिको उता दायित्व मान्छेमा हेर्दैछ। तपाईँको मार्फत म प्रश्न पारिदिन्छु, हाम्रो कार्यालय सहयोगीले हेल्थ असिस्टेन्ट पढाए, एउटा कार्यालय सहयोगीको जागिर गर्नेले पनि हेल्थ असिस्टेन्ट पढाइरहेछ आफ्नो छोरालाई। एउटा किसानले पनि आफ्नो बुहारीलाई, जो बुहारीलाई हाम्रो मधेसतिर गुन्टो प्रथा छ, गुन्टोभित्र राख्नेलाई अब एचए र फार्मेसी पढाउने आँट गरेको छ। त्यसले के भन्छ शिक्षामा पक्कै पनि एउटा फरक रूपले त्यहाँ विकास भएको हामीले महसुस गरेको छौँ। र तपाईँले एउटा के भन्छ सेलुनमा कपाल काट्ने, तपाईँ के भन्छ एउटा किसानको छोराछोरीले म पनि के भन्छ पढाउने आँट जागेको छ टेक्निकल एजुकेसनप्रति। मैले अघि नै भनिहालेँ, यो प्राविधिक शिक्षाले आदमीको एउटा कम्तीमा नभए पनि तपाईँको राज्यको सेवामा प्रवेश नगरिराख्दाखेरि पनि आफ्नो रोजगार स्वरोजगार गर्ने खालको यो शिक्षा हो। र यो शिक्षा लिइहाल्दाखेरि त्यो कम्तीमा एउटा परिवारलाई पाल्न अलिकति पनि गाह्रो हुँदैन। र त्यो लेभलको के भन्छ शिक्षाको जनस्तरमा प्रभाव परेको छ। र अहिले तपाईँको त्यहाँ मैले दुई चारजनाको मैले इक्जाम्पल दिएँ, नाम भनिनँ, किन कार्यालय सहयोगीदेखि लिएर त्यो कपाल काट्नेदेखि लिएर तपाईँको के भन्छ किसान, आम किसानको छोराछोरीले पढ्ने आँट गरेको छ र पढिरहेको छ र उनीहरूमा एउटा अर्कै जागेको छ र मेरो छोराछोरीले पनि डाक्टर बनाउन पाए भनेर उनीहरू गर्वका साथ आइरहेछ।
खेती किसानी गरेर उनीहरूले सहर बजारमा राखेर चाहिँ आफ्ना छोराछोरी पढाउन सक्दैनथे, तर स्थानीय स्तरमै अहिले कालिका पोलिटेक्निक इन्स्टिच्युट सञ्चालनमा आएपछि चाहिँ उनीहरूले आफ्नै घरबाट चाहिँ आफ्ना छोराछोरीहरूलाई नजिकैको इन्स्टिच्युटमा पढाउन सफल भएका छन् भन्न खोज्नुभएको हो।
एकदम निश्चित रूपमा म तपाईँलाई एक हजुरकै कुरामा अलिकति जोड दिन्छु। म तपाईँलाई एसएलसी दिँदाखेरि अहिले एससी हुँदाखेरि 15-16 वर्षको हुन्छ। हामी नै के भन्छ एसएलसी दिने बेलामा कुनै बाटो देखिरहेको थिएन, के पढ्ने के पढ्ने भनेर अन्यलता थियो। सबैको त के भन्छ गार्जियन र सबैको के भन्छ अगाडि कोही मान्छे देखाउने त हुँदैन, तर गाउँमै घरकै पछाडि भइसकेपछि उसले त बुझ्न पायो नि हेल्थ असिस्टेन्ट के हो भनेर। र अहिले जुन के भन्छ जुन पढेर त्यो के भन्छ समाजमा जुन एउटा लहर चलेको छ र हाम्रो विद्यार्थीहरू कोट लगाएर जाँदाखेरि तपाईँको एप्रोन लगाएर जाँदाखेरि गाउँको आम स्तरमा के प्रभाव परेको छ भने मेरो पनि छोरालाई फार्मेसी पढाउनु पर्छ है, मेरो पनि छोरालाई एचए पढाउनु पर्छ है, मेरो पनि बुहारी बसेको छ, कम्तीमा त्यो पढाइदिउँ न, एउटा त्यो हुन्छ नि। त्यस कारणले गर्दा यो आम जनस्तरमा यसको राम्रोसँग प्रभाव के परेको छ भने हामीले हाम्रो छोराछोरीलाई पनि यो पढाउँदाखेरि यो रोजगार सिर्जना गर्दछ। भोलिको दिनमा यो जागिरै हुँदै गर्दा पहिले त त्यो डाक्टर बन्ने बित्तिकै यत्रो पैसा लाग्छ, अन्त गएपछि तपाईँको जनकपुर जस्तो ठाउँमा, हाम्रो त जनकपुर हो, मलङ्गवा हो, तपाईँको वीरगन्ज हो, यता जाँदाखेरि कम्तीमा 10-15 हजार रुपियाँ खर्च हुन्छ महिनाको, त्यसपछि फी हुन्छ, त्यसपछि दुनियाँको तनाव हुन्छ, छोरा कस्तो छ छोरी कस्तो छ त्यो पनि हेरिन्थ्यो नि त। अहिले कम्तीमा यति त सेफ छ नि, आफ्नै आँखाको अगाडिमा छोराछोरीले पढाउन पाएको छ, कम फीमा पढाउन पाएको छ। र त्यसले गर्दा के भन्छ यो समाज निश्चित रूपमा समाजमा एउटा के भन्छ शिक्षाप्रतिको आकर्षण बढेको छ भनेर मैले बुझेको छु।
पोलिटेक्निक इन्स्टिच्युटको बारेमा के भन्नुहुन्छ, समग्रमा भनिदिनुहोस्।
यो कालिका बहुप्राविधिक शिक्षालय स्थापना मैले अघि नै भनिसकेँ, उद्देश्य हाम्रो त्यो आम के भन्छ जनस्तरमा नागरिकलाई जो के भन्छ किसान, मजदुर, पीडित जुन छन् त्यो लगायत त्यहाँको के भन्छ सबै खाले सँग समान रूपले शिक्षा प्रदान होस् भन्ने उद्देश्यका साथ प्राविधिक शिक्षामा सबैको पहुँच होस् भन्ने उद्देश्यका साथ शिक्षाप्रति सबैको आकर्षण होस् भन्ने त्यसको उद्देश्यका साथ हामीले के गर्यौँ, त्यो स्थापना गर्यौँ र यसमा सबैको एकदम सकारात्मक सहयोग रहेको छ। सबैलाई म धन्यवाद पनि दिन चाहन्छु र हाम्रो प्रशिक्षार्थीहरूले पनि त्यहाँ आएर आफ्नो दायित्व पुरा गरिदिएको छ, पढिदिएको छ। हाम्रो योग्य प्रशिक्षकहरू ले के भन्छ एकदम योग्य तरिकाले हाम्रो क्वालिटी एजुकेसन त्यहाँ प्रदान गरिदिएको छ अहिलेसम्म। र हाम्रो के भन्छ एकदमै तपाईँको मेहनती कर्मचारीहरू दिनरात काम गरेर शिक्षालयलाई अगाडि बढाउने काममा एकदम लागि परेको छ। र मैले तपाईँको मार्फत के भन्न चाहन्छु, आम विद्यार्थी, आम के भन्छ अभिभावक र आम जनसमुदाय र सम्पूर्ण के भन्छ राजनीतिक कर्मी, के भन्छ व्यापारी सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यो शिक्षालय स्थापना भइसकेको छ। यो शिक्षालय स्थापना भइसकेपछि यसको दिन प्रतिदिन ग्रोइङ हुँदै जान्छ। मैले दिनरात काम गर्नुपर्छ, अहिलेसम्म 18 घन्टा काम गरेको, 24 घन्टा काम गर्नुपर्छ भने म काम गर्न तयार छु। तर यो शिक्षालयलाई मैले अगाडि बढाएर छोड्छु। तपाईँहरूले एकदम सकारात्मक रूपमा आफ्नो के भन्छ नानी बाबुहरूलाई मजाले तपाईँ पठाउनुहोस्। हामी तपाईँले एउटा योग्य प्राविधिक भएर पठाउँछौँ र के भन्छ कसैले भन्दैमा हाम्रो केही हुनेवाला छैन। कालिका बहुप्राविधिक शिक्षालय बाटोमा हिँडिसकेको छ। भोलिको दिनमा कालिका बहुप्राविधिक शिक्षालयमा के भन्छ आज 3वटा कार्यक्रम छ, 5वटा थप्ला, 10वटा थप्ला, त्यो थप्दै जानेछ, घट्ने कहिले छैन भने म सबैलाई आशावादी गराउन चाहन्छु। र अन्तमा तपाईँको के भन्छ फरकधार मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद।